सबैमा नमस्कार। खास गरी देउखुरीमा एउटा राम्रो कार्यक्रम सम्पन्न भयो। देउखुरी उद्यम सङ्गम भन्ने यो कार्यक्रमले एक प्रकारको राम्रो सन्देश दिएको छ। खास गरी स्थानीय उत्पादनको जुन बजारीकरणको समस्या हामीले भोगिराखेका छौँ, जुन समस्या छ, यसलाई समाधान गर्नका लागि सरोकार राख्ने निकायहरूको बिचमा चाहिँ उद्यमीहरूसँग नजिक बनाउने एउटा काम सम्पन्न भएको छ। यो अभियानमा जुट्नुहुने सम्पूर्ण युवा साथीहरू चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। देउखुरी उद्योग वाणिज्य सङ्घले यो कार्यक्रमलाई मुख्य रूपमा चाहिँ लिड गरेको थियो। माननीय प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी, त्यसै गरी लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरी लगायत नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने तहका महानुभावहरूको यहाँ विशेष उपस्थिति रहेको थियो। र युवा पुस्ता अहिले चाहिँ नवपरिवर्तनको क्षेत्रमा अगाडि सरिराखेको अवस्था पनि छ, तर ढुक्कको वातावरण चाहिँ छैन। हाम्रो गरेको लगानी चाहिँ खेर जाने हो कि राम्रो हुने हो होइन कि भन्ने एक प्रकारको दुविधा अझै देखिन्छ। अब यो दुविधालाई पार गराएर युवाहरूलाई चाहिँ आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने चाहिँ यो भावनाको विकास गर्नका लागि यस प्रकारको कार्यक्रम अभियानहरू चाहिँ सफल मानिन्छन्। खास गरी हातले बनाएका सामग्रीहरू, तपाईँको चाहिँ बाँसबाट बनाएका सामग्रीहरू, कपडाहरू अनि लगायतका धेरै खालका सामग्रीहरू चाहिँ प्रदर्शनीमा राखिएको थियो। यसले गर्दाखेरि युवावर्ग त उत्साहित छ नै, किसानहरूलाई पनि यसले उत्साह थपिराखेको छ। सबै निकायहरूमा चाहिँ एक प्रकारको उत्साह देखिन्छ। अब यसलाई निरन्तरता दिने कुरा चाहिँ एउटा मुख्य सवाल हो। व्यवसायीहरूले विभिन्न खालका समस्याहरू भोगिरहनु भएको छ। बजारको सुनिश्चित छैन, लगानी डुब्ने हो कि भन्ने एक प्रकारको जोखिम छ। यसलाई अन्त्य गर्दै एउटा वातावरण निर्माण गर्ने कुरा चाहिँ प्रमुख सवाल हो। यसमा यो कार्यक्रमले एउटा राम्रो अभ्यास चाहिँ गरेको देखिन्छ। सबैलाई।